त्यस कारणले गर्दाखेरि प्रिय हो, हामीले यो कुराहरू लागू गर्नुपर्छ। र हामी त्यो प्रकारको अवस्थामा छौँ भने दुई चारवटा कुरा हामी सोचौँ है। प्रभुले हामीलाई स्वतन्त्र इच्छा दिनुभएको छ। प्रार्थना गर्ने कुरा तपाईँको, सङ्गति गर्ने कुरा तपाईँको, चर्च आउने नआउने कुरा तपाईँको, सबै कुरा गर्ने तपाईँको, तर त्यसको रिजल्ट उडन्ता पुत्रमा के भयो? पिताको ऊबाट गयो, ऊ खुसी भयो, प्रार्थना गर्नु परेन, चर्च गए भयो नगए भयो, प्रार्थना गरे भयो नगए भयो, ठिक छ, मसँग सबै कुरा प्रशस्त छ, उन्नतिमा छु म, मलाई केही कुरा खाँचो छैन, मैले यस्तो पाएँ उस्तो पाएँ। धेरै धेरै जवान दिदीबहिनीहरू हाम्रो चर्चमा समस्या देखेको छ भने जवान जवान अरू मान्छेसँग गयो, अन्य जातिसँग गयो, हिँड्यो, विवाह गर्यो, मतलब छैन चर्च आयो पछि फर्केर 2 महिनापछि छुटेर बस्यो। यस्ता कुराहरू के हो त भन्दाखेरि त्यो चरित्र, आत्मिक चरित्रको अभावको कारण त्यस्तो भएको। जब हामी आत्मिक रूपमा बलियो हुँदैनौँ, आत्मिक रूपमा पिताको नजिक हुँदैनौँ, आत्मिक रूपमा परमेश्वर घरभित्र हुँदैनौँ, इजी, सबै कुरा इजी। अन्य जातिसँग विवाह गर्न इजी, हिँडेर भाग्न इजी, परिवार छोड्न इजी, चर्च छोड्न इजी, प्रार्थना छोड्न इजी, सङ्गति छोड्न इजी, सबै कुरा इजी। सुरुमा एकदम इजी, ओ ठिक छ, मलाई ठिक यो संसार यस्तो, फलाना यति सम्पत्ति छ, यस्तो छ, हो धनी श्रीमान, त्यसको रिजल्ट के भयो? उनीहरूलाई त यही भएको सबै ठिक छ, मलाई प्रशस्त छ, लिएर गयो। त्यसपछि उसले उडायो। त्यहाँ दुष्टले के गर्न थाल्छ? जब तपाईँ र म उहाँको उपस्थितिबाट टाढा जान थाल्छौँ, उसले हाम्रो जीवनका आशिषहरू खोसेर उडाउन थाल्छ। शैतानले त्यहाँ कसलाई प्रयोग गर्यो? स्त्रीहरूलाई प्रयोग गर्यो, मोज मजालाई प्रयोग गर्यो, मादक पदार्थलाई प्रयोग गर्यो, जाँडरक्सीलाई प्रयोग गर्यो, खुला डिस्को डान्स बारलाई प्रयोग गर्यो, विभिन्न प्रकारका मानिसको अभिलाषाका कुराहरूलाई प्रयोग गर्यो। 4जना 5जना 6जना केटीहरू त्यो उडन्ता पुत्रको दायाँ बायाँ थियो। सुरुमा उनीहरूले सम्पत्ति लुटेर लगे, ऊ चाहिँ रित्तै भयो। बाइबलले भन्छ ऊ झुत्रे भयो, बेकामको भयो, अर्थहीन भयो, इज्जतहीन भयो, सबै कुरा उसले गुमायो। शैतानको चरित्र तपाईँ र मेरो जीवनलाई परमेश्वरको उपस्थितिबाट टाढा लगे, प्रार्थनामा टाढा लगेर, सङ्गतिमा टाढा लगेर, वचनमा टाढा लगेर, प्रशंसाबाट टाढा लगेर, आज्ञा पालनबाट टाढा लगेर, धार्मिकताबाट टाढा लगेर, हाम्रो सोचाइलाई, हाम्रो विचारलाई, हाम्रो हृदयको अभिलाषालाई पापका कुराहरू हालिदिएर परमेश्वरको उपस्थितिबाट टाढा लगेर हामीलाई नाङ्गै बनाएर प्रदर्शन गर्ने योजना दुष्टको। सुन्दै हुनुहुन्छ? हालेलुया। शैतानले हामीलाई आत्मिक रूपमा नाङ्गै बनाएर, आत्मिक रूपमा नाङ्गै बनाएर डेमोन्स्ट्रेसन गराउँछ, स्टेजमा ल्याएर उठाएको। That's devil nature. नाङ्गै बनाउँछ सुरुमा केही न केही। Be careful, ladies and gents, मण्डलीका जवान भाइ बहिनी, बी केयरफुल। तपाईँको बिहा गरेर श्रीमान छ भन्दा श्रीमती छ भने बी केयरफुल। तपाईँ शैतानको अगाडि, मान्छेको अगाडि नाङ्गै नाच्नु नपरोस्। Days will come. Never get entangled with non-Christians. Bring them to Christ. ख्रीष्टमा ल्याउनुहोस् तपाईँले, प्रभुको उपस्थिति ल्याउनुहोस्, प्रार्थना गर्नुहोस् अनि पवित्र विवाह गर्नुहोस्। शैतानले धेरैचोटि हामीलाई यी कुराका प्रभुबाट टाढा लाग्छ हाम्रो चर्चमा। हामी सल्लाह त्यही पनि वचन आएको तपाईँको लागि। This the warning from the Lord. प्रभुबाट एउटा चेतावनी पनि हो। के गर्छ? सुरुमा राम्रो उडन्ता पुत्र, ओ प्रशस्त, पितालाई भुल्यो, उसको दाजुलाई भुल्यो, मण्डलीलाई भुल्यो, परिवारलाई भुल्यो, सबै कुरा भुल्यो, सबै कुरा राम्रो छ, सबै कुरा ठिक छ, सबै कुरा ठिक छ। टाइम will come, समय आउनेछ दुष्टले भन्छ। शैतानले हामीलाई जब प्रभुको उपस्थितिबाट हामी टाढा जान्छौँ, याद गर्नुहोस्, अन्तिममा म आएको छु, जब हामी परमेश्वरको उपस्थितिबाट टाढा जान्छौँ नि प्रिय हो, दुष्टले हामीलाई सुँगुर जसरी पाल्छ। के जसरी अरे? सुँगुर। सुँगुर थाहा छ कतिलाई थाहा छ हाम्रो पिग, स्वाइन। सुँगुर पाल्नेले कसरी पाल्छ सुँगुरलाई? कसरी पाल्छ सुँगुरलाई? सुरुमा के खुवाउँछ? मरेको कुखुरा खुवाउँछ, आओ मिठो मिठो खानेकुरा खुवाउँछ, दुनियाँ खुवाउँछ, यता खुवाउँछ, नुहाइदिन्छ, सफा गरिदिन्छ, चराउन लान्छ, दुनियाँ गर्छ।
तर अन्तिममा सुँगुरलाई के गर्छ उसले? के गर्छ अन्तिममा? के गर्छ? एक वर्ष पुगेपछि के गर्छ? सुँगुर कालगतले मर्न पाउँछ? 99% सुँगुर कालगतले मर्न पाउँछ? पाउँछ पाउँदैन? त्यही हो दुष्टको नेचर। सुरुमा फलिफाप हो, अन्तिम भनेको हालनै हाल्ने सुँगुरमा। त्यही हो, त्यही त गर्यो नि उडन्ता पुत्रलाई, हो कि? उडन्ता पुत्रलाई त्यही त बनायो नि दुष्ट, सिद्ध्यायो। तर there is a chance, हाम्रा परमेश्वरको चरित्र पिताको, यहाँको पिताको जस्तो छ। सुन्नुहोस् यहाँ, जब त्यो छोराले सबै कुरा सिद्ध्यायो तब त्यसले के गर्यो भन्दाखेरि चेन फर्कियो, मेरो पिताको यस्तो छ उस्तो छ, पश्चातापको कुरा आयो। पश्चाताप, मेरो पिता घरमा यति प्रशस्त खानेकुरा छ, मेरो पिता घरमा यस्तो उन्नति छ, मेरो पिता घरमा यस्तो छ, मेरो पिताले यस्तो गर्नुहुन्छ, उसले सम्झेको छ पिता। त्यसपछि ऊ जस्तो प्रकारले गएको थियो त्यो प्रकारले फर्केको छ। छ हो, म कान्छो छोरा हो भनेर आएको छ, कामदारलाई फर्काउँदै ए के काम गर्दैछस्, ए यस्तो गर भन्दै आएको छ। धेरैचोटि हाम्रो चरित्र त्यस्तो हुन्छ, पाप गर्छ, जान्छ संसारतिर, फर्किन्छ, अनि आउँदाखेरि पनि उही त्यस्तै छाती फुलाएर चरित्र त्यही। नराम्रो काम गर्यो, व्यभिचार गर्यो, दुनियाँ गर्यो, ए पापमा रुमल्यो, आउँदाखेरि साँडे गोरु जस्तो हामीले हान्ने त्यो कारणले धेरैजना मानिसहरू आशिष भएको छ। तपाईँ पश्चाताप गर्नुहोस् प्रभु, ए म के पश्चाताप गर्नु, पश्चाताप गर्नु चर्चै छोडिदिन्छु, के चर्च, त्यो मात्रै चर्च छोड, के को पश्चाताप, ए गइँदैन। Nature still in sin. Nature मान्छेको पाप स्वभावको चरित्र। दाउदले के गर्यो? व्यभिचार गर्यो। नाथान अगमवक्ताको तपाईँ पापी हो, you have sinned against the Lord. दाउदले के गर्यो? I have sinned, Lord forgive me, मैले पाप गरेँ। सलोमनलाई पुजारीले भन्यो, you have sinned against the Lord. Solomon के हो? ए म राजा हो, I will kill you, तँलाई मारिदिन्छु, मसँग त्यो अधिकार छ। दाउद र सलोमनको के भन्यो थाहा छ तपाईँहरूलाई? मैले भन्नु कस्तो रेस्पोन्स गर्छौँ हामी? हामी वचन पढ, औ प्रभु म वचन पढ्छु, ए के पढ्ने आउनु सक्छ नि यस्ता कुरा। रेस्पोन्स। पाप जब हामी गर्छौँ, जब हामी चुक्छौँ, प्रिय कतिचोटि nobody is perfect, कोही मान्छे पूर्ण छैन। हामी कसरी प्रभु कहाँ जान्छौँ? उडन्ता पुत्र उसले प्लान बनाउँछ, म चाहिँ मेरो बुवा कहाँ जान्छु अनि मेरो बुवालाई भन्छु म के अरे, म चाहिँ गएर भनेछु, बुवा मैले स्वर्गको विरुद्धमा तपाईँको दृष्टिमा मैले पाप गरेको छु, अब उपरान्त मेरो छोरो भनिन योग्यको छैन, तपाईँको छोरो भनिन म योग्यको छैन, मैले पाप गरेँ, मैले गल्ती गरेँ, मैले सबै बिगाएँ, म चाहिँ सिद्धिएँ, मलाई के गर्नुहुन्छ तपाईँले त्यही गर्नुहोस्, मलाई ग्रहण गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, घरमा स्वीकारे स्वीकार्नुहोस्, नस्वीकारे नस्वीकार्नुहोस्। आमेन। जब हामी साँचो प्रकारले प्रभु कहाँ जान्छौँ, उहाँले हामीलाई पाप अनुसारको दण्ड दिनुहुन्न। हाम्रो पापलाई उहाँले सम्झिराख्नुहुन्न, भन्छ 103ले भन्छ। तर दण्ड परमेश्वरबाट आउँदैन, दण्ड पापबाट आउँछ। कोही मान्छेले प्रभुलाई छोडेर गयो, परमेश्वरले उसलाई दण्ड दिनुहुन्न, कसैलाई पनि परमेश्वरले दण्ड दिनुहुन्न। दण्ड, judgment, justice, condemnation come from the sin we commit, the sin we have treasured in our heart. हामीले हाम्रो हृदयमा, हाम्रो जीवनमा पालेको पापको चरित्रले हामीमा दण्ड ल्याउँछ, हामीमा त्यो ताडना ल्याउँछ, त्यो समस्या हामीमा ल्याउँछ। परमेश्वरले दिनुहुन्न। त्यस कारणले गर्दाखेरि उडन्ता पुत्र जबसम्म पापमा रह्यो, जबसम्म ऊ पाप रूपी चरित्र उसभित्र रह्यो, कहिल्यै पनि उसमा शान्ति भएन, किनभने पिताको घरभित्र पनि उसलाई शान्ति थिएन। पिताको घरभित्र शान्ति भएको भए ऊ किन त्यो छोडेर सम्पत्ति लिएर बाहिर जाने? पिताको घरभित्र उसमा शान्ति थिएन, सङ्गतिमा उसलाई शान्ति थिएन, प्रार्थनामा उसलाई शान्ति थिएन, प्रभुमा प्रशंसा गर्दा उसलाई शान्ति थिएन, भजन गाउँदा उसलाई शान्ति थिएन, येशूलाई विश्वास गर्दा उसमा शान्ति थिएन, किनभने he was still with a sinful nature. उसमा पाप स्वभावका चरित्र, पाप स्वभावका विचार, पाप स्वभावका गुणहरू उसले हटाउन सकेको थिएन। त्यही भएर ऊ चाहिँ पितासँग हुँदा पनि ठुलो वेदनामा, पीडामा पर्छ। धेरै मानिस त्यस्ता हुन्छ। प्रभुमा हुँदा पनि, परमेश्वरमा हुँदा पनि धेरै मानिसको जीवनमा शान्ति हुँदैन, आनन्द हुँदैन, खुसी हुँदैन, विजय हुँदैन, छुटकाराको अनुभव हुँदैन, प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुरा हुँदैन, विश्वास हुँदैन, अशान्ति, बेचैनी, पीडा। If somebody in that situation, he might be in sin. कोही मान्छे त्यस्तो अवस्थामा छ भने पापमा पर्छ, याद गर्नुहोस्। हालेलुया। यो कुरो याद गर्नुहोस्। त्यसैले ऊ जब पिता कहाँ गयो, उहाँले अँगाल्नु, परमेश्वरले अँगाल्नुहुन्छ, उहाँले सम्हाल्नुहुन्छ, उहाँले आँखाको आँसु पुस्नुहुन्छ, उहाँले हाम्रो पाप अनुसारको दोष देखाइराख्नुहुन्न, उहाँले हामीलाई हाम्रो पाप अनुसारको व्यवहार गर्नुहुन्न। त्यही कारणले येशू 2000 वर्ष अगाडि हाम्रो लागि क्रुसमा मर्न आउनु। तर आजको वचनको सार यही हो कि हामी उडन्ता पुत्रको चरित्र बन्न लाग्छ। सङ्गति नआउने उडन्ता पुत्रको चरित्र, प्रार्थना नगर्ने उडन्ता पुत्रको चरित्र, वचन पढ्न नसक्ने उडन्ता पुत्रको चरित्र, प्रभुलाई प्रशंसा गर्न नसक्ने उडन्ता पुत्रको चरित्र, परमेश्वरको राज्यमा लगानी गर्न नसक्ने उडन्ता पुत्रको चरित्र, पापमै हुने, पापमै जिउने उडन्ता पुत्रको चरित्र, सुसमाचार साक्षी नदिने उडन्ता पुत्रको चरित्र, संसारमा जुन प्रकारले बाँचेका थियौँ त्यही प्रकारले बाँचेर क्रिस्चियन हुने उडन्ता पुत्रको चरित्रलाई let's kill today, आज मार।